आउँदैन आउनु दायर केही देखिन्न बुढाहरू।
ल बस ल ल ल ल फोटो खिच्नुहोस् न बिचमा हो।
हामीलाई थाहा छँदैछ, सर्वोच्च अदालतको आदेश बमोजिम यस चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसदको सांसद पद नरहने निर्णय भएअनुसार नेपाल सरकारको समन्वयमा निर्वाचन आयोगबाट यो 80 साल वैशाख 10 गते उपनिर्वाचन सम्पन्न हुने कार्यक्रम निर्धारण भइसकेको छ। त्यो सन्दर्भमा आज हामी 18 गते यो मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापनाको चरणमा छौँ। आजै हामी अब भोलि पर्सि मनोनयन पत्र दाखिला हुने हुँदा यो सरोकारवालाहरूसँग आजै छलफल कार्यक्रम मुख्य निर्वाचन अधिकृतज्यू माननीय जिल्ला न्यायाधीश गरेर राख्नु भएको छ। त्यो सन्दर्भमा यो संक्षिप्त कार्यक्रममा लोकतन्त्रको आधार हो आवधिक निर्वाचन। त्यो आवधिक निर्वाचनलाई पूर्णता दिने यो उपनिर्वाचन हो। त्यो उपनिर्वाचनमा यसभन्दा अगाडि जुन स्वस्फूर्त सहभागिता भएर शान्तिपूर्ण सफलतापूर्वक यो मताधिकार प्रयोग गर्ने वातावरण सबैको सहयोगबाट बनाइयो, त्यो सन्दर्भमा यो उपनिर्वाचनमा पनि त्यो वातावरण हुनेछ भन्ने हामीले आशा विश्वास लिएका छौँ। हामी सम्पूर्ण सुरक्षा निकायहरू यो स्वतन्त्र निर्वाचनलाई शान्तिपूर्ण रूपमा गर्न, स्वतन्त्रतापूर्वक गर्नलाई हामी कटिबद्ध छौँ भन्ने प्रतिबद्धतासहित यो संक्षिप्त कार्यक्रममा सानो मन्तव्य अन्त्य गर्दछु। हस्त।
कार्यक्रममा आफ्नो मन्तव्यसहित यो उद्घाटन कार्यक्रमलाई समापन समेत गरिदिनु हुन मैले मुख्य निर्वाचन अधिकृत।
2080 साल वैशाख 10 गते हामी यस चितवन जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा चुनाव उपनिर्वाचन गर्ने सन्दर्भमा छौँ। त्यही क्रममा हामी जोडिएका छौँ र सर्वप्रथम हाम्रो छोटो अवधिको सूचनालाई पनि यहाँहरूले चाहिँ हामीले छोटो सूचनामा पनि यहाँ आइदिनु भएकोमा म मुख्य निर्वाचन अधिकृतको तर्फबाट यहाँलाई हार्दिक स्वागत भन्ने गर्छौँ। जनता मुलुकमा ठुला ठुला आन्दोलनहरू भए, 46 सालको आन्दोलन भयो, गणतन्त्र 62-63का आन्दोलनहरू भए। यी सबै आन्दोलनको मुख्य उद्देश्य के हो भनेदेखि जनता सार्वभौम सत्ता छन् हुन् भन्ने सन्दर्भ नै हाम्रो त्यो हो। त्यो जनताको सार्वभौम सत्ता चाहिँ केबाट अभिव्यक्त हुन्छ त भन्दाखेरि हामी जनताले चुनेर गएका प्रतिनिधिले चाहिँ संसदमा प्रतिनिधित्व गर्छन् र जनताकै तर्फबाट उनीहरूले काम गर्नुहुन्छ भन्ने नै हो त्यसको। र यो चुनावको सन्दर्भमा सार्वभौम सत्ताको प्रयोग गर्ने जुन प्रतिनिधि जनताले चुन्छन् त्यो चुन्ने क्रमको त्यो प्रक्रिया चाहिँ निष्पक्ष हुनुपर्छ, धाँधली रहित हुनुपर्छ, विश्वसनीय हुनुपर्छ भन्ने कुरा चाहिँ मूल मान्यता छ। र त्यही सन्दर्भमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले यो हुन गइरहेको उपनिर्वाचन निष्पक्ष, स्वच्छ, धाँधली रहित, विश्वसनीय बनाउने छ भन्ने कुरा चाहिँ यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो जिल्लाका, यो क्षेत्रका जनताले विगतमा जसरी निर्वाचनको प्रक्रियाको सन्दर्भमा मुख्य निर्वाचन अधिकृतको कार्यालय र समग्र निकायले चाहिँ सहयोग गरेको थियो, त्यही पहिलाको सहयोग चाहिँ निरन्तरता गर्नुहोला, हामीलाई पनि त्यसरी नै सहयोग गर्नुहोला भन्ने मैले अपेक्षा पनि राखेको छु। र यसमा चाहिँ हामी बोल्नुभन्दा पनि अलिक काम गर्नुपर्ने अवस्था छ। समय पनि निर्वाचन आयोगले अलिक छोटो छोटो दिएको छ, यहाँलाई थाहा छँदैछ। हामी पर्सि मनोनयन दर्ता गर्ने सन्दर्भमा छौँ र त्यसमा चाहिँ 20 गते मनोनयन दर्ता गर्ने अनि त्यसपछि 23 गते त्यसको मनोनयनको प्रक्रिया टुङ्ग्याएर हामी वैशाख 10 गते निर्वाचन गर्न गइरहेका छौँ। त्यसपछि मतगणनाको काम गरेर हामी समग्रमा चाहिँ हामीले यहाँहरूलाई के सहयोग गर्नुपर्छ, हामी पनि त्यही सहयोग गर्न तत्पर छौँ र यहाँहरूबाट पनि त्यही सहयोग सबैबाट हामीलाई सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा गर्दै विशेष गरेर पत्रकारज्यूहरूबाट पनि हामीले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने कुरा पनि यहाँ फेरि राज्यको चौथो अङ्ग।
आयोगले प्रतिनिधि क्षेत्र नम्बर 2 मा उपनिर्वाचन घोषणा गरे पश्चात हाम्रो पहिलाको प्रतिनिधि परिषद चुनावमा 1,24,215 मतदाता थिए भने अहिले 480 मतदाता थपिएर 1,24,695 वैशाख 9 गतेसम्म 18 वर्ष पुरा भएका त्यति मतदाता छन्। र हाम्रो यो आज यो मुख्य निर्वाचन अधिकारी कार्यालय स्थापना भएपछि 20 गते मनोनयन दर्ता हो र 21 गते त्यहाँ उजुरी दिन सक्ने, 22 गते नामावली प्रकाशन गर्ने र 23 गते 9 बजेबाट 1 बजेसम्म उम्मेदवारी फिर्ता लिन सकिने र 23 गते चाहिँ निर्वाचन चिन्ह दिने यो कार्यक्रम छ। र यो घर दैलो कार्यक्रम गर्दा यो उम्मेदवार दर्ता गर्न आउँदा यो पहिलेकै प्रदेश सभामा लागू गरेकै 2079 आचार संहिताकै लागू हुन्छ। अहिले निर्वाचन आयोगले नयाँ आचार संहिता चाहिँ त्यो निर्देशिका बनाएको छैन। त्यसमा उम्मेदवार दर्ता गर्न आउँदा बाजागाजासहित आउन नपाइने, 25 जनाभन्दा बढी आउन नपाइने र कुनै ज्याकेट, लोगो, अब भेस्ट, टोपीहरू यी चाहिँ कुनै पनि चिज लगाएर आउन पाइने छैन। त आचार संहिता विभाग निर्वाचन चिन्ह भनेर त्यस्ता चिन्ह अब कस्ता हुन्छ, अब है भित्र पनि कुरो आइसकेको थियो। अब त्यो बोकेर हिँड्न सक्ने त अब रोडै खाली गरेर त पब्लिकलाई असर परिसकेपछि त त्यो बोक्न त कसरी पाइयो र कुनै पनि चिजहरू प्रदर्शन गरेर हिँड्नलाई पाइयो। अब निर्वाचन चिन्ह बोकेर हिँड्न पाइएन, लोगो ज्याकेटभित्र बोकेर हिँड्न पाइएन भने चाहिँ हामीले एउटा जे भित्र परिधिभित्र A4 साइजको पेपर अथवा के प्रचार गर्न पाइनेछ भनेको छौँ, 3x4 को ब्यानर लिएर हिँड्न पाइने र आमसभा जुलुस गर्दाखेरि 10वटा झन्डा र 10वटा त्यहाँ पार्टीको लोगो के अरे ऊ गर्न पाइने मात्रै भने चाहिँ त्यो परिधिभित्र रहेर मात्रै गर्नु पर्यो।